छोरी मान्छेको लुगा ए लुगा
उठ्नु उठ्नु, के भयो भन्नु न, हेर लुगा ला मामा त लुगा च्यापेर सुत्नु मिला।
अनि हेर्न लुगा पनि बोक्नु भएको रहेछ।
दाइ
दाइलाई के भएको हेर,
ल ए
लो
श्रीमती माइजूको उयो त।
माइजूको लुगा पनि चाहिँ हो त, माइजूको पीडामा पो यस्तो हुनुभएको हो कि सायद।
माइजूको लुगा हो यो। ला हो दाइ, दाइ
ए
उठ्नु न, उठ्नु मामा उठ्नु।
पानी ल्याउनु त, पानी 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 ल्याउनु त,
पानी पानी यता छ नि।
मामा मामा
पानी पानी ल्याउनु त दाइ, अलि ल्याउनु त पानी।
ए मामा, छोरीको माया
मामा
बुढी र छोरी चाहियो।
यसरी आफूले आफूलाई सम्हाल्नु, आफू नरुने।
मेरो पछाडिपट्टि यो घरभित्र एउटा यस्तो भएको रहेछ कि जुन तपाईँहरूले त्यो सुन्ने बित्तिकै देख्ने बित्तिकै तपाईँहरूको आङ श्रिङ्ग हुनसक्छ। दर्शकबिन ढिलो नगरिकन म तपाईँहरूलाई त्यहाँ लाँदैछु र यतिखेर भने हामी यो घरभित्र एकदम यस्तो खालको घटना घट्यो भन्ने कुरा आइसकेपछि चाहिँ खास कस्तो खालको घटना चाहिँ घटेछ यी जानकारीको लागि यहाँ आइसकेपछि यहाँ दिदीहरू पनि हुनुहुन्छ। नमस्ते दिदीहरू, तपाईँहरूले बोलाउनु भएको हामीलाई
नमस्ते। हजुर, हामीले बोलाएको यो घरमा हेर्नु न के भयो के भयो, अप्ठ्यारो अवस्थामा पर्नु भएको छ।
के भयो भयो?
यो कहीँ यही घरमा हो?
यही घरमा हो, के भएको कस्तो भएको हामीले बुझ्न सकेको छैनौँ, भित्र गएर बुझ्न खोज्दैछौँ हामी पनि।
के भएर चाहिँ त्यस्तो भएको हो र? लु लु जाउँ त, ल जाउँ त, लु हिँड्नु त दिदी।
हजुर हजुर त।
ल दर्शकबिन यतिखेर नै हामी यो घरमा एकदम अप्ठ्यारो भयो भन्ने कुरा आइसकेपछि चाहिँ हामी छौँ र हामी एकदम गइरहेको छौँ र यहाँ एकदम यो सिँढी पनि रहेछ, सानो सिँढी र यस्तो यस्ता माथि रहेछ, यस्ता माथि हो। ए के भएको रहेछ यहाँनिर?
के भएको के भएको
लु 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 आउनु त ल, के भएको रहेछ यहाँनिर?
मामा के भयो के भयो
हामीले केही भन्न सकेनौँ, केही गर्न
ला
के भयो के भयो मामा?
सकेनौँ।
यहाँ
ए दिपे के भयो के भयो? खै बत्ती पनि रहन्छ होला।
लाइन पनि रहेनछ यहाँ त। ला हो, के भएको यहाँ?
मामा के भयो
खोइ हेर्नु न साह्रो अवस्थामा यस्तो अवस्थामा हुनुहुन्छ, केही गर्दा पनि गर्दा नि भएको छैन।
के भयो बाबु?
मामा मामा
खै थाहा भएन।
हँ
मामा? उठ्नु, बेहोस भए जस्तो छ त।
मामा उठ्नु न, के भयो मामा, के भयो के भयो बोल्नु न
उठौँ उठौँ मामालाई। ए मामा के भयो भन्नु न, एक शब्द त बोल्नु न मामा। ए मामा
ए
मामा।
बोल्नु त बोल्नु।
छोरी मान्छेको लुगा ए लुगा
उठ्नु उठ्नु, के भयो भन्नु न, हेर लुगा ला मामा त लुगा च्यापेर सुत्नु मिला।
अनि हेर्न लुगा पनि बोक्नु भएको रहेछ।
दाइ
दाइलाई के भएको हेर,
ल ए
लो
श्रीमती माइजूको उयो त।
माइजूको लुगा पनि चाहिँ हो त, माइजूको पीडामा पो यस्तो हुनुभएको हो कि सायद।
माइजूको लुगा हो यो। ला हो दाइ, दाइ
ए
उठ्नु न, उठ्नु मामा उठ्नु, पानी छेम्किने बेला हो।
के भयो बाबु? बाबालाई
खै थाहा भएन।
बोलाउ बाबु, बोलाउ
बाबा सुतिरहेको छु उठाउनु त ल। दाइ दाइ
बोलाउ बोलाउ बाबालाई। बाबा उठ्नु उठ्नु मामा, उठ्नु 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 उठ्नु।
दाइ उठ्नु त, दाइ उठ्नु त, दाइ उठ्नु त, उठ्नु दाइ।
बाहिर निकाल्नु, बाहिर निकाल्नु, पानी ल्याउँ पानी ल्याउँ,
लु उठौँ त मामा।
के भयो दाइ?
के भयो? के
ल्याउनु त पानी
के भयो दाइ?
भयो मामा,
छिम्किने।
भन्नु त, तपाईँको मामा आफ्नै हो?
के भयो? हजुर मेरो मामा हो।
बोलाउनु त, बोलाउनु त,
मामा के भयो?
हजुर, टेन्सन भयो।
के को टेन्सन भयो भन्नु न त, भन्नु त खुलस्त भन्नु मामा।
टेन्सन भयो? टेन्सन गर्नु हुँदैन त। के भएर टेन्सन भयो त?
ए पानी खानु, पानी
के भएर टेन्सन भयो?
पानी दिनु।
पानी खानु त लु। के भयो भन्नु त, खुलस्त भन्नु मामा।
के भएर टेन्सन भयो? लु भन्नु त हामीलाई, सबै कुरा भन्नु, हामी पनि बुझ्छौँ।
टेन्सन मारेर हुँदैन, हामी छौँ त, हामी गाउँठाउँमा छौँ, हामी तपाईँको अगाडि सबैजना छौँ, त्यसरी हिम्मत किन हाल्नु भयो?
लु बोल्नु, सबै बताउनु।
तपाईँको समस्या बताउनु त मामा, समस्या बताउनु के भएको?
मेरो छोरी र बुढी चाहियो मलाई।
छोरीको याद आयो है?
छोरीको याद आयो?
छोरीको याद आयो मलाई।
होइन, त्यसो नगर्नु न, त्यसरी रुनु हुँदैन, सम्झिनुपर्छ आफूले।
आउँछिन् आउँछिन्, कहाँबाट हेरिरहनु भएको अब यहाँनिर आउँछिन् आउँछिन्, छोरी आउँछिन्, फर्केर आउँछिन्।
आउँछिन्
तपाईँले त्यत्रो माया गर्नुभएको मामा, घुर्छिन् किन भन्दा यत्रो तपाईँको मायाले गर्दा नरुनु
अन्त नि आउँछिन्, खोजेर ल्याउनु पर्छ। हामीले सबैजना भएर रुनु हुँदैन, आफूले आफूलाई सम्हाल्नुपर्छ।
छोरी आउँछिन् आउँछिन् मामा, यस्तो गर्नु
अनि तपाईँले यसै भोकै तिर्खै सुतेर मात्रै बिहोस भएर यादमै मात्रै त अनि हुन्छ त? अनि कसरी ल्याउन सकिन्छ त?
तपाईँ यसरी बेहोस हुनुभयो भने भोलि छोरी कसले, छोरीको के हाल हुन्छ? हालत निस्किनु निस्किनु,
ल बाहिर निक्नु, उठ्नु त ल, उठ्नु त,
बाहिर निकालौँ है, लु त बाहिर निकालौँ।
लु कसरी के हुन्छ?
लु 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 बाहिर लैजाउँ त,
लु त, लु बाहिर निकाल्नु ल,
बाहिर आउँ, बाहिर
लड्नु है
लड्नुहुन्छ आरामले।
ल। दाइले हामी बाहिर यहाँ समाउनु होला दाइलाई।
समाउनु है,
लड्नुहुन्छ मामा, लड्नुहुन्छ, आउनु
हामी दाइलाई निकालिरहेको छौँ यहाँ। दाइलाई मुढा हेरौँ त एउटा,
ल्याइदिउँ त मुढा,
यिनीहरू मुढाले चाहिँ एउटा
मुढा ल्याउनु त एउटा।
के उतै लैजाउँ, यहीँ राखौँ न, ल्याउ ल्याउ मुढा ल्याउ, कुदा कुदा छिटो छिटो।
होइन हुन्छ, यहीँ राखौँ, यहीँ अलिक हावा पनि आउँदो रहेछ। ल यहाँ बसाउनु त, तिमी ल्याउनु न
मामालाई पानी पानी
पानी पनि ल्याउँ, यहाँ बस्नु।
पानी ल्याउनु त ल,
यसो गरेर हुँदैन, सम्झिनुपर्छ। यसरी जहिले सुकै टेन्सन लिएर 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 मात्रै पनि
यताबाट आउनु, यताबाट उताबाट।
पानी ल्याइदिनु
हुँदैन।
दाइ बोल्नु त दाइ।
मामा बोल्नु
बोल्नु न, के छ तपाईँको समस्या बोल्नु त,
हजुर,
बोल्नुपर्छ, हात यसो नगर्नु।
भन्नु न के भयो तपाईँलाई, के चाहिए, के छ समस्या भन्नु न यहाँ।
तपाईँलाई के पीडा भयो, के चाहियो,
तपाईँको समस्या के छ लु बताउनु,
लु बताउनु, भन्नु।
मेरो समस्या मेरी श्रीमती बिरामी हेर्न जान्छु भनेर हिँडेकी छोरी लिएर मलाई बुढी र छोरी चाहियो।
हामी छौँ त यहाँ सबैजना। छोरीको माया
यसरी आफूले आफूलाई सम्हाल्नु, आफू नरुने, अनि त्यही रोएर मात्रै सुतेर मात्रै हुँदैन।
आफूले सम्हाल्नुपर्छ। उहाँ सरहरू आउनु भएको छ यत्रो टाढाबाट,
कहाँ गई, के भई, कता गई, कता आपतमा परेको छ, के छ?
छोरीको नै मामा चिन्ता छ हौ। यस्तो पारा हो भने त मामा तपाईँलाई भोलि कसरी छोरी भेट्नुहुन्छ?
कसरी सम्हाल्नुहुन्छ आफ्नो जिन्दगी भन्नु त?
तपाईँ यस्तो गर्नुभयो भने
अझै धेरै छ, बाँच्नु छ, आफूले छोरो छ, बालखा छोरो छ, छोरो हेर्नुपर्छ।
छोरोको लागि भए पनि छोरीको लागि भए पनि।
जहाँ भए पनि जस्तो अवस्थामा भए पनि
दिदी यहाँ आउनु त, म लिएर
हजुर
छोरी भेटेर ल्याइन्छ।
आउनु।
माइजू आउनु है
त्यस्तो गर्नु हुँदैन त।
मामा। ल
सबै कुरा बताउनु, सबै कुरा भन्नुपर्छ हामीले।
उहाँ श्रीमती चाहिँ कहिलेदेखि हराउनु भएको?
छोरी जहीँ भए पनि छोरीले,
तपाईँको माइजू हो?
मेरो माइजू हो, आफ्नै माइजू हो।
आफ्नै माइजू हो?
अस्ति 25 गतेदेखि हराउनु भएको, अब 25 गते एक
कहिलेदेखि हराउनु भएको? 25 गतेदेखि।
25 गते बुधबार।
उहाँ अहिले बोल्नै हुन्न, यत्तिकै हो, टोलाएर बस्नुहुन्छ
यत्तिकै हो। टोलाएर बस्नुहुन्छ, खानु पनि हुन्न, जति हो मुख सुको भन्नुहुन्छ, थोरै थोरै पानी पिउनुहुन्छ, त्यति नै हो।
भोलि तल केही भयो भने त अनि समस्या पो पर्छ त यो त।
त्यति है।
खान
कहाँ
तपाईँहरू
पिउन केही छैन।
हुनुहुन्छ?
छिमेकी है?
हजुर हामी छिमेकी, मेरो मामा माइजू हो, मेरो के अरे माइजू हो होइन, मितेरी साइनो पनि पर्छ।
मित्री सानो
माइजू हेर्नु कहाँ हुनुहुन्छ, आउनु, मामाको हालत साह्रै खराब भयो, हेर्नु त भोलि केही भइदियो भने तपाईँलाई पनि एकदम तपाईँ पनि दोषी ठहरिनु सक्नुहुन्छ। हेर्नु यस्तो हालत छ, तपाईँ जहीँ भए पनि ल छोरी कहाँ छ, छोरीलाई एकदम छोरीको पिरले मामा बिहान बेलुकै यस्तो भइरहेको छ, भोलि केही भयो भने भोलि तपाईँलाई पनि त तपाईँ पनि त दोषी ठहरिनुहुन्छ नि। के कारण भन्दा छोरीलाई लगेर लापत्ता भयो, फलानाको यस्तो, उहाँलाई सुगर पनि छ प्रेसर पनि छ भन्नुभएको, अब सुगर प्रेसर भएको मान्छेलाई भोलि तलमाथि केही भयो भने त्यही कारणले गर्दा छिटोभन्दा छिटो तपाईँले सम्पर्क गर्नु। माइजू कहाँ हुनुहुन्छ ल सबैजना गाउँ समाजले पनि हामीले भन्छौँ, छोरी तुरुन्त ल्याइदिनु, तपाईँ यदि आउँदिनँ म मामासँग बस्दिनँ भन्नुहुन्छ भने पनि ठिकै छ, छोरीलाई चाहिँ तपाईँले ल्याइदिनु तुरुन्त।
बहिनी चाहिँ ल्याइदिनु हुन्न दाइ?
हेर्नु है मामाको हालत यस्तो छ, तपाईँको छोरो छ, यो छोरोलाई पनि त हेर्नु पर्यो, भोलि केही भयो भने तलमाथि मामालाई यस्तो अवस्था हेर्नु, बिहोस अहिले पनि बिहोस हुनुभएको थियो, हामी यहाँ नआएको भए अहिले के हुन्थ्यो यहाँ अहिले तत्काल।
दाइ दाइ
हजुर,
किन एकहोरो हुनुभएको?
के गर्नु, टेन्सन लागेको छ,
प्रेसर पनि छ अरे, सुगर पनि छ अरे, अनि यस्तो मान्छेलाई भोलि केही भयो भने कसले
टेन्सन लाग्छ, बोल्न पनि
प्रेसर सुगर दुइटै छ नि।
जिम्मेवारी लिने? भोलि त अनि समस्या पो हुन्छ त,
लाग्दैन, भोक छैन मलाई, निन्द्रा छैन, केही छैन।
टेन्सन झन् बढ्यो भने
मेरो छोरीको र बुढीको याद आउँछ।
छोरीको टेन्सन भयो।
यसरी आफूलाई आफूलाई सम्हाल्नुपर्छ है, यसरी रोएर मात्रै हुँदैन नि।
माइजूको पनि माया छ, माइजू पनि अब आउनु हेर्नु, यस्तो माया गर्ने श्रीमान तपाईँले पाउनुहुन्न माइजू, संसारमा खोज्दा पनि पाउनुहुन्न, यति धेरै माया गर्ने। मामाले हेर्नु त कति मरिहत्ते तपाईँको वहाँनिर लुगा चेपेर बसिरहनु भएको थियो, यस्तो माया गर्ने श्रीमान जति जतासुकै तपाईँ जानु पाउनुहुन्न, यति हत्ते यति मरिहत्ते गर्ने माया नै गर्नुहुन्थ्यो कि। हामीले पनि अब यहाँनिर थाहा छ नि त हामीलाई त गाउँलेले हो मरिहत्ते श्रीमती हो त
हामीले देख्दाखेरि माया त गर्नुहुन्छ त, यत्रो चल्लो काट्दा पनि मेरी बुढी बिरामी छे, मेरी बुढीलाई यति बनाएर दिन्छु भनेर मेरो दोकानमा गएर ए सुगुक मेल के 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 ल्याउने पिसेर त्यो एउटा कुखुरा काटेर खुवाउने, बुढी सक्दिनँ काम धेरै गर्छ बाहिरको भनेर यत्तिको माया गर्ने बुढो त संसारमा यी माइजूले दसवटैसँग गए पनि पाउनुहुन्न।
होइन, हामीले हो त कति माया गर्नु त माइजूले त। अहिले पनि त ल आउनु कहाँ छ भने आउनु भने पाइने नि पाइने,
यस्तो माया गर्नुहुन्थ्यो, आज बोल्नै
त्यति माया गर्नुहुन्थ्यो।
ती मायाले पनि
सक्नुहुन्न
आज बोल्ने अवस्था छैन, किन त भन्दा माइजूको पीडाले हो नि त यो यस्तो अवस्थामा पुग्नु भएको त।
धेरै छ होइन।
है?
हजुर,
मामा
छोरी अब कहाँ छ के छ, मामालाई चाहिँ छोरीको पनि झन् चिन्ता भयो।
मलाई
सबैभन्दा ठुलो कुरो यति माया गर्ने लोग्ने चाहिँ पाउनुहुन्न थियो।
हेर्नु
म चाहिँ के भन्छु भने मामाको यादले भने माइजू फर्केर आइदिए धेरै खुसी,
कहीँ कुनै कुनै संसारमा जहीँ गए पनि मेरो पीडाले, यो मेरो आँसुले
लाग्छ
पार तर्दिन पनि,
नतरे पनि जहाँ भए पनि जस्तो अवस्थामा भए पनि फर्केर आइदिए, मामा ठिकमा भइदिए, हामीलाई चाहिएको त्यति नै हो।
जहाँ भए पनि जसरी भए पनि त नानी लिएर आइज, त्यति नै हो मेरो माग।
त्यही भन्नु
मेरो नागरिकता, मेरो नानी त साथै लिएर आइज।
यस्तो पाराले त अब हामीले पनि जहिले कहिले गाउँलेले पनि हेर्न पाइँदैन।
भोलि घर यस्तो छ, यसरी बिहोस भएर
तँलाई कसैले केही भन्नेवाला
भोलि
सुत्नुहुन्छ होइन,
केही छैन।
केही भयो भने माइजूलाई पनि अनि पर्दैन
तलमाथि भयो भने को परिन्छ
हेर,
आरोप के भन्दा फलाना
अन्त नि।
तँ पारिपट्टि बिस्ने नि 6 महिना हराएर छोराछोरी सम्झेर आफैले फोन गरेर अनि आएर घर सम्हालेर कसरी बसिरहेछ तँलाई खुदै थाहा छँदैछ।
यस्तो
तँलाई मैले हिँड्ने बेलामा पनि तँलाई मैले कति सम्झाएको, साथीहरू पनि गाउँका थिए, उनीहरूको अगाडि मलाई कति मुख छाडेर हिँडिस्, त्यो त मैले माइन्ड गरेको छैन। तैँले जति जे भने पनि मैले तँलाई अहिले फर्केर आइज जहाँ जसरी भए पनि भनेर म अनुरोध गरिरहेको छु तँलाई। हेर,
आइदिनु
सम्हाल्ने मेरो काम हो, तँ ठिक सही ढङ्गले घरमा आइज, तँलाई म केही भन्दिनँ।
कति गाह्रो भइरहेछ, यहाँ थामिराख्नु भएको छ, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ र कति कुरा गाह्रो हुँदा हुँदै पनि आफ्नो श्रीमतीले चाहिँ चटक्कै छोडेर माया मारेर जानुभएको छ। साथमा सानो 8 वर्षको बच्चा पनि राखेर लानुभएको छ। त्यो बच्चा पनि साथमा आज ती बच्चाको यादमा ती एकदम तडपिराख्नु भएको छ, बिहान बेलुका राति एकदम अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। दाइ दाइ त ढल्किनु भयो त नि। दाइ दाइ
ढल्किनु बिहोस हुनुभयो।
ल के भयो मामा?
के भयो
बोल, ए तपाईँहरू हेर्दै हुनुहुन्छ बोल्दा बोल्दै एकदम यो अवस्थामा छ।
ए मामा, ए मामा,
दाइ
मामा?
ए
पानी ल्याउनु त, पानी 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 ल्याउनु त,
पानी।
पानी यता छ नि।
मामा मामा
पानी पानी ल्याउनु त दाइ, अलिक ल्याउनु त पानी,
ए मामा,
मामा
अलिक ल्याउनु त मजाले कपाल।
मामा
मामा उठ्नु त, उठ्नु।
मामा, लु उठ्नु त, उठ्नु त मामा मामा,
दाइ दाइ अलिकति उ गर्नु न,
पानी के भयो भन्नु त, लु भन्नु।
के भयो दाइ?
पानी पनि खानुहुन्छ ल, म पानी
के भयो के भयो? पानी दिनु, पानी खान्छु।
पानी खानुहुने?
हजुर,
र निकै नाजुक अवस्थामा छ, तपाईँ देख्दै हुनुहुन्छ यतिखेर उहाँलाई सम्हाल्नु र उहाँको आफन्त यतिखेर झन्न यहाँ नजिक भएपछि खानु ल दाइ, पानी आयो पानी दाइ।
लु पानी पिउनु मामा, पानी पानी
लु पानी खानु, पानी पानी पानी।
लु मामा, यस्तो पाराले हुँदैन, बोल्नु आफन्तलाई चाहिँ भन्नु, टेन्सन नलिनु, प्रेसर भएको मान्छे भन्नु त, फटाफटी भन्नु त।
यस्तो पाराले हुँदैन है, आफूलाई सम्हाल्नु है मामा, आफूलाई सम्हाल्नुपर्छ है। टेन्सन लिनु हुँदैन है, टेन्सन भन्दा लिनु हुँदैन। भन्नु के भएको, कस्तो भएको, किन यस्तो भएको?
दाजु यता आउनु न, आउनु।
मबाट केही भएको होइन, मैले कति राम्रो बिरामी हेरेर आइज है बाबु भनेर अनिखेर मैले पठाएको।
मामा अलिक बेहोस हुनुभयो, यता आउनु, आउनु तपाईँ पनि गाउँको मान्छे। अब हाम्रो मामा साह्रै बेहोस हुनु, भचाइलाई भन्छ कि भन्दैन डर। त्यो बस्नु
खेत रोप्ने क्रम छ ओहोरतिर परतिर, सबैले
बस्नु
बस्नु दाइ।
रोपे,
तपाईँ छिमेकी हो तपाईँ?
झन् यहीँ नजिकैको छिमेकी चाहिँ उहाँ हुनुहुन्छ है, घर
हजुर हजुर।
सबैले रोपे, ट्र्याक्टर उल्ने ठाउँ पनि छैन, भोलिदेखि बिउ खाल्नुपर्छ, आइज है भनेर मैले बिदा गरेको।
छेउकै।
लु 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 लु, त्यस्तो होइन, आफूले सम्हाल्नुपर्छ है।
ए जेठा, त्यो आफूले आफूलाई कमजोर कहिले पनि महसुस नगर्ने क्या।
आफूले आफूलाई सम्हाल्नुपर्छ है।
आफूले आफूलाई कहिले पनि त्यो कमजोरी महसुस नगर्ने क्या। गयो त गयो, आउँछ भोलि आउँछ। मिडिया यत्रो मिडिया लागिरहेछ त, मिडियाको हातबाट कहीँ उम्किँदैन त।